नमस्कार दर्शकबिन, म सिङ्गर प्रदीप लामा भ्लोन। आज यो हाम्रो जनै पूर्णिमा, यो विगत क्षणदेखि नै हामी मौलिक हक अधिकार र मौलिक आफ्नै अस्तित्व रहेको तामाङ बस्ती यो च्याउच्याउ भन्ने गाउँमा आएको छु। हेर्नुहोस् तपाईँले यो अहिले जुन डाँडा देखिरहनु भएको छ यो गमलटारको डाँडा हो र साथै यो गाउँ अति रमाइलो र सुन्दर बस्तीले भरिएको गाउँ हो। यो तपाईँलाई थाहा छ कि मकवानपुर जिल्लाको चाहिँ दक्षिण भेलमा पर्दछ, बकिया हाल बकिया गाउँपालिका वडा नम्बर 9 पर्दछ। अहिले हामी यहाँ तपाईँ हेर्दै हुन्छ यो दृश्य नयाँ दुनियाँको नयाँ समाचार च्यानल अन्तर्गत र साथै यहाँ एकदमै रमाइलो अथवा चाहिँ हाम्रो यो च्याउच्याउ गाउँमा चाहिँ तपाईँ देख्नुहुन्छ कि यहाँ अहिले हालसालै हाम्रो जनै पूर्णिमा यसरी मानिन्छ कि तपाईँ हाम्रो पुर्खौलीहरूलाई चढाउने विधि आफ्नो विधि अनुसार चढाइन्छ। यहाँ चाहिँ आफ्नो जुन बाली नालीहरू उब्जाउ गर्छ त्यो गरिसकेपछि यहाँ चाहिँ तपाईँको आफ्नो देवी देवताहरू कुल देवताहरू खुसी पार्नको निमित्त फुलले तपाईँको चाहिँ फुलहरू अचारण गरी विविध ढङ्गले चाहिँ गरिन्छ। साथै यहाँ तपाईँ देख्नु हुनुहुन्छ यहाँ सानो सानो भाइहरू ढ्याङ्ग्रो बोकेर नाच्नको लागि आतुर भइरहनु भएको छ। साथै यहाँका चाहिँ यहाँ झारफुक तथा यहाँ चाहिँ बिरामी भएकाहरूलाई चाहिँ विभिन्न चाहिँ आफ्नो देवी देवताहरू चढाएर चाहिँ तान्त्रिक ढङ्गले चाहिँ यहाँ उपचार पनि गरिन्छ। यो बखतमा दशग्रह खड्कोहरू काटिने कामहरू गरिन्छ। हेर्नुहोस् यहाँ धेरै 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 चाहिँ तपाईँको बिरामीहरू तपाईँको यहाँ चाहिँ गुरुको अगाडि आइरहनु भएको छ। रमाइलो जुन जनै पूर्णिमाको एक दिन अगाडिबाट सुरु भएर जनै पूर्णिमाको चाहिँ दिन समर्पण हुन्छ यो कार्यक्रम। त्यसैले म यो आज भिडियो गर्न आएको म प्रदीप लामा हो। त्यसैले साथै यहाँ चाहिँ यहाँ जग्गा जस्तै तपाईँले देख्नुहुन्छ, जस्तै कलास छ, कलासमा चाहिँ तपाईँको मयुरको प्वाख राख्नु भएको छ, बत्ती बालिरहेको छ। त्यसैले यो त्यसै साथै आज म यो सानो कुरा उहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ, गुरुले चाहिँ यो कार्यक्रम कसरी चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ र के के गर्दै हुनुहुन्छ भन्ने कुराहरू उहाँ सोध्न जाँदैछु। साथै तपाईँ सानो दृश्य देख्नुहुन्छ बाहिर सानो सानो भाइहरू नाचिरहनु भएको छ है, एकदमै रमाइलोपूर्वक ढङ्गले नाचिरहनु भएको छ। र साथै म सानो कुरा यो कुन ढङ्गले चाहिँ के गर्दै हुन्छ म यहाँ गुरुसँग सोध्न जाँदैछु। नमस्कार हजुर।
नमस्कार।
हजुर, यो तपाईँहरूले यो आज पूर्णिमाको दिन, जनै पूर्णिमाको दिन चाहिँ तपाईँहरूले कसरी चाहिँ मनाउँदै हुनुहुन्छ र यो के को लागि र तपाईँहरूले चाहिँ मौलिक ढङ्गले हिजो तामाङ जातिहरूले मान्दै आउनुभएको र जुन ब्राह्मणहरूले चाहिँ रक्षाबन्धन अथवा धागोको डोरी बाँधेर जनै लगाएर चाहिँ जनै पूर्णिमा मानिन्छ भने तपाईँहरूले चाहिँ कसरी मनाउनुहुन्छ गुरुजी?
हाम्रो यो पहिला दिदी पुर्खा बाउ बाजेदेखि नै र अनि हाम्रो गुरुले पनि यस्तै गर्नुहुन्थ्यो।
हजुर हजुर
हामीले चाहिँ अब गुरुले जस्तो सिकाएको उस्तै हामीले गुरुको काम दीक्षा लिएर हामी काम गर्दैछ।
हजुर हजुर,
हाम्रो घरमा पहिलादेखि नै यो मानेको रीतिथितिमा हामीले छोडेको पनि छैन र हामीले यस्तो गऱ्यो भने आफ्ना घरमा अन्न पानी धन द्रव्य सबै लक्ष्मीले युक्त गरी बाँच्ने भन्नुभएको थियो गुरुले। अनि लाला बालाहरूलाई पनि राम्रो हुन्छ, घरको बेरी मधौरी जनानीहरू मर्द सबैलाई राम्रो हुन्छ अरे भनेर हामीले यो वर्ष वर्ष नै हामी मान्दै गरिरहेको छ कि हाम्रो लाला बालाहरू पनि नचाउँछ हाम्रो।
कुरा यही हो हजुर।
हजुर,
अति रमाइलो लाग्यो आज तपाईँसँग कुराकानी गर्यो।
हामीले अब बाहुनहरूले रक्षाबन्धन भन्छ, हामीले सोमा भन्छ। हामीले सोमा बाँधिन्छ किनभने रक्षा पनि हुन्छ। सोमा बाँधेपछि कहिले बिरामी पनि हुन सक्दैन अनि नपुगेको ठाउँमा पुग्नु सक्छ, आफूले अब आँटेको ठाउँ सिधै हुन्छ भनेर यो गुरुले भन्नुभएको थियो र त्यही गुरुको दीक्षा शिक्षाको अनुसार हामीले यो काम गर्दैछ।
हस् हजुर, धेरै धेरै धन्यवाद हजुरले सानो छोटो कार्यक्रमको लागि। हामी आज यो नयाँ दुनियाँ नयाँ समाचारको च्यानलबाट आएका हौँ। त्यसैले हजुरले यो वक्तव्य दिनुभयो, त्यसैको लागि तपाईँले यो भन्नुहुँदा हामीलाई धेरै धेरै खुसी लागेको छ। हजुरलाई यो सानो वक्तव्यलाई धेरै धेरै धन्यवाद।
अहिले पनि तपाईँलाई धन्यवाद छ।
हस्, अनि यहाँ आउनुभएका अरू बिरामीहरू को को हुनुहुन्छ एकचोटि हजुरले केही भनिदिनुहुन्छ कि? तपाईँ यहाँ आउँदाखेरि साँच्चै नै निको भएको छ त? निको भएको छ, उहाँप्रति धेरै विश्वास छ कि छैन?
हजुर, आत्मसन्तुष्टको लागि अनि यो आत्मसन्तुष्ट हुन्छ भन्ने विश्वास गर्दछु।
उहाँले फाल्नु भएको दशग्रहमा तपाईँलाई पुरा विश्वास छ?
विश्वास छ भन्नु।
अहिलेसम्म निको भएको छ कि छैन?
भइरहेछ भन्नु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को हाम्रो दाजु हुनुहुन्छ। हजुर, के तपाईँलाई पुरा विश्वास छ त तपाईँको यो हिजो चलिआएको?
मलाई पुरा पुरा विश्वास छ। उहाँले गर्दाखेरि अहिले हामीसँग अहिलेसम्म खुसी नै भएको छु अहिलेसम्म। अब अर्को चाहिँ अब के होला, मलाई त्यो चाहिँ थाहा छैन।
हस्, धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो यहाँ अरू भक्तजनहरू आउनु भएको छ। त्यसै गरी मैले देखिरहेको छु यहाँ एउटा बहिनीलाई। हजुर भन्नुहोस् त, हजुरको नाम के होला?
मेरो सञ्चमाया सिंह।
अनि उहाँ गुरुले गर्नुभएको आस्था र विश्वासप्रति तपाईँको केही भनाइ छ?
खै मेरो लागि त राम्रै हो, विश्वास लाग्छ मलाई पनि उपचार गर्नुभएको ठिकै छ।
ए, राम्रो हुनुहुन्छ। हस् त, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रा यहाँ अहिले मैले यहाँ एउटा झ्यालमा बसिरहनु भएकोलाई।